नमस्कार नानी बाबुहरू, तिमीहरूलाई फेरि पनि यस नानी बाबु कथा च्यानलमा स्वागत छ। सधैँ जसो आज पनि मैले अर्को कथा लिएर आएकी छु। आजको कथाको शीर्षक छ नीमको पात। लौ त सुरु गरौँ है त आजको कथा। एकजना राजकुमार ज्यादै उद्दण्ड, घमण्डी र उच्छृङ्खल प्रवृत्तिका थिए। उनी आफूभन्दा ठुलाबडाको अपमान गर्दा असाध्यै रमाइलो मान्दथे। राजकुमारको यस्तो चालचलनले सबैलाई दुखित र चिन्तित पारेको थियो। उनको उपभद्र व्यवहारदेखि सबै हैरान भएका थिए। राजा स्वयं पनि राजकुमारका चालचलनदेखि जनताका सामु लज्जित भइसकेका थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्ति पाउन